राज्यको र जनताको सम्पत्ति व्यक्तिका नाममा गरेर करोडौं अरबौं कमाउनेहरू हुन्, चाहे ती बिचौलिया हुन्, त्यो सेटिङ भत्काउन खोजेकै हो। र यही खोजे बापत नै ती सबै तत्त्वहरू मिलेर हामीलाई तथाकथित सङ्ख्याको बलमा सरकारबाट बाहिर जान बाध्य पारे। मैले सदनमा विश्वासको मत लिँदै गर्दा भनेको तपाईहरू सबैले सुन्नु भएकै छ। म त्यतापट्टि पनि अहिले समय लिन चाहन्न। अहिले माधवजीले भन्नुभयो केपीजीले स्वर्ग र नर्कको कुरा 4 घन्टा बसेर भनेको कुरा उहाँले व्याख्या जे भएको त्यही भन्नुभयो, तर निष्कर्ष त्यो होइन। किन होइन भन्छु भने मलाई नर्कतिर उनी स्वर्गतिर गएको होइन, उनी नर्कतिर मलाई स्वर्गतिर फर्काइदिए हो। मलाई जनतातिर फर्कन बाध्य पारे। आफू दलाल पुँजीपति बिचौलियाको सेटिङमा गएर उनी दलालको पनि दलाल भए, नर्क त उनी गए। मलाई र हाम्रो आन्दोलनलाई स्वर्गमा जान प्रेरित गरे। त्यस अर्थमा त धन्यवाद छ केपी ओलीलाई। सायद उनले त्यसो नगरेको अझै हामी रुमल्ली राख्थ्यौँ कि। त्यसकारण नकारात्मक गुरु त मान्न पर्छ उनलाई। अहिले पनि उनी उल्टो उल्टो गरी हिँडेका छन्, उल्टो उल्टो। अहिले अब धेरै कुरा भन्न समय छैन। कुलमानसम्म आउँदा सबै कुरा क्लियर भएको छ, जनता सबै क्लियर छ। कतिपयले भन्छन् यो कुलमानको व्यक्तिको कुरा महत्त्वको कर्मचारीको भनेर पनि भन्ने गर्छन्, उनीहरूले भ्रम छर्न खोज्छन्। यो सवाल कुलमान व्यक्तिको होइन, सुशासन र कुशासनको हो।
म शिक्षक साथीहरूलाई बधाई भन्न चाहन्छु। तपाईहरूले हामी छोड्दैनौँ भन्नुभएको छ। म तपाईहरूलाई भन्न चाहन्छु, जबसम्म तपाईहरूको माग पुरा हुँदैन तपाईहरूले नछोड्नुहोस्। कहिले सिटी बजाउनुहोस्, कहिले के गर्नुपर्छ गर्नुहोस्, हामी तपाईँको साथमा छौँ। मैले अहिले प्रतिपक्षी दलहरूसँग सबैसँग कुरा गर्न त भ्याएको छैन, मैले अहिले यहीँबाट घोषणा गर्न त सक्दिनँ, तर प्रतिपक्षीको बैठक बसेर शिक्षकहरूको निम्ति जरुरी पर्यो भने विशेष अधिवेशन बोलाएर भए पनि शिक्षकका माग पुरा गर्नेतिर हामी अगाडि बढ्छौँ। म प्रतिपक्षसँग आजैदेखि छलफल गर्ने मेरो विचार छ। शिक्षकहरूलाई यति धेरै सताउने काम सरकारले नगरोस्, यसको परिणाम धेरै ठुलो हुन सक्छ। यो सरकार कति उल्टो काम गर्छ भन्ने कुराको एउटा प्रमाण, जति बेला छिटोभन्दा छिटो संसदको अधिवेशन बोलाएर चाहिँ विधेयकहरू चाहिँ प्रक्रियामा लानु पर्थ्यो, 6 दिन अगाडि 6वटा चाहिँ अध्यादेश ल्याउँछ, उल्टो, पुरै उल्टो। अधिवेशन बोलाउनु पर्नेमा अधिवेशन धकेलेर अध्यादेश ल्याउने अलोकतान्त्रिक निरङ्कुश काम गर्यो। अहिले हतार पतार सदन अन्त गर्न परेकै थिएन। त्यो शिक्षकको विधेयकमाथि छलफल टुङ्ग्याएर तुरुन्तै छोटो बाटो गरेर त्यसलाई पारित गरेर शिक्षकका माग पुरा गर्न सकिन्थ्यो। हिजै सहमति भइसकेको कुरा छ भने अहिले चाहिँ हतार पतार सदन अन्त्य गर्यो र अब शिक्षकहरूलाई सडकमा आउन बाध्य पार्यो। शिक्षकहरू आज सडकमा छन्।
प्रदेशको 11 प्रदेशको कुरादेखि लिएर सबै विषयमा नोट अफ डिसेन्ट राखेर भविष्यमा हामी यो उठाउने छौँ भनेर हामीले संविधान सभामै बोलिएको छ। यो कुरा पनि तपाईहरूले जनतालाई भनाइदिनुपर्छ, बुझाइदिनुपर्छ। हाम्रो पार्टी मात्रै त त्यस्तो पार्टी हो भन्ने कुरा बुझाइदियो भने र पर्सिको सम्मेलन हामीले भव्य रूपमा सम्पन्न गर्यौँ भने, मैले भनेको थिएँ, यहाँ साथीहरूले धेरै व्याख्या गरि नै सक्नुभयो, बाजा गाजा वेशभूषा सबैको प्रदर्शन सहित बढीभन्दा बढी नेवार कम्युनिटीका नै प्रतिनिधित्व नेवार कम्युनिटीकै हुने नै भए र त्यहाँ आउने पनि बढीभन्दा बढी समर्थक शुभचिन्तक नेवारहरू नै बढी उपस्थित गराउनु, हजारौं हजारको उपस्थिति गराउनै पर्छ हामीले। त्यसको साथै मैले भने यो आन्दोलनै गर्न खोजेको हो, फेरि यो सम्मेलन मात्रै गर्न खोजेको होइन। यथास्थितिका विरुद्ध र प्रतिगामी षड्यन्त्रका विरुद्ध फेरि एकचोटि अस्ति 15 गते हामीले एउटा चाहिँ मेसेज दियौँ। नेवारहरूको सम्मेलन उद्घाटनको दिन अर्को शक्तिशाली मेसेज दिनु छ हामीले, किन यसको विशेषताले गर्दा सङ्ख्या त्यही स्तरमा नभए पनि
नेवारहरू सबै बाजा गाजा सहित वेशभूषा सहित देशभरिबाट, बागमती प्रदेशभरिबाट र सम्भव भएसम्म देशभरिबाट पनि भनेको छु मैले, सबै प्रदेशका इन्चार्जलाई पनि नेवारलाई बढीभन्दा बढी यहाँ केन्द्रित गरिदिने त्यो दिन भनेको छु र अझै भनिन्छ। यहाँ महासचिव पनि आइसक्नु भएको छ, म उहाँलाई पनि भन्न चाहन्छु सबैतिर खबर गर्न पर्यो। र अनि बागमती प्रदेशबाट पार्टीका पनि सबै लिडर क्याडरहरू अधिकतम जोडेर त्यो चाहिँ सम्मेलनलाई एउटा शक्तिशाली आन्दोलन सहितको सम्मेलन सहितको आन्दोलनको रूपमा हामीले पुरा गर्नु छ। यसमा यहाँ उपस्थित तपाईहरुले राम्रोसँग यहाँ हाम्रा लिडरहरूले भनेका कुरा र मैले अहिले भन्दै गरेका कुरालाई तपाईहरुले आत्मसात गरिदिनु भयो भने मलाई लाग्छ त्यो ऐतिहासिकै हुन्छ। त्यसपछि यी प्रतिगामीहरू फेरि टाउको उठाउन काठमाडौँमा सम्भव छैन। मलाई खुसी छ। मलाई खुसी के अर्थमा पनि छ भने अस्ति तिनकुनेमा ती राजावादीहरू भन्नेहरूले चाहिँ नेवार चाहिँ कन्याहरूलाई चाहिँ अगाडि राखेर बडो नेवार हामीसँग छ भन्ने जस्तो देखाए, तर त्यो एउटा प्रसाई भन्ने छ नि, ऊ चाहिँ त हावा हावा छ मान्छे, त्यो हामी सबैले बुझेकै कुरा हो। नेवार आएन, नेवार समुदायले साथ दिएन भन्दै हिँडेको छ उनले चाहिँ। यो कुरा पनि नेवारलाई बुझाइदिनु पर्छ। तिनीहरूले त्यसो भनेको ठिकै हो, नेवारले साथ दिँदैनन् त गणतन्त्र विरोधीलाई, निरङ्कुशताका पक्षपातीलाई, नेवार समुदायको इतिहास र संस्कृतिलाई बर्बाद पार्नेहरूलाई नेवारले साथ दिनु बिल्कुल जायज छ। त्यो कुरालाई हामीले पर्सि त्यहाँ स्थापित गर्नुपर्नेछ। त्यसकारण तपाईँहरू सबैले यसलाई एउटा चाहिँ मोर्चाको सम्मेलन र अधिवेशन हो भनेर सामान्य रूपमा नलिइदिन र पुरै तागत लगाउन र त्यसलाई भव्य रूपमा सफल पार्न म विशेष रूपले अपिल गर्न चाहन्छु। मैले सम्मेलन र अधिवेशनको बारेमा भन्ने कुरा यति नै हो। यति भनिसकेपछि अहिले अघि यहाँ कमरेडहरूले राख्नुभयो, अहिले प्रतिगामीले टाउको उठाउन खोज्नुको पछाडिको एउटा र मुख्य कारण एमाले नेतृत्वको काङ्ग्रेस समेतको गठबन्धन सरकारले भ्रष्टाचारीहरूको पक्षमा लिएका गतिविधिहरू, काम कारबाही र निर्णयहरू, राम्रो काम गर्ने जतिलाई लखेट्ने, नराम्रो काम गर्नेलाई पुरस्कृत गर्ने, आफ्ना जतिसुकै भ्रष्ट भए पनि तिनको रक्षा गर्ने, अरूका जतिसुकै राम्रा भए पनि तिनलाई लखेट्ने जो तरिका अपनाएको छ यो सरकारले। र अनि हामीले सुशासन र सामाजिक न्याय र आर्थिक समृद्धिका पक्षमा काम गर्दा गर्दै दलाल, बिचौलिया र नोकरशाहहरूको भरमा हामीलाई विस्थापित गर्ने जो षड्यन्त्र गैर लोकतान्त्रिक, असंवैधानिक, अपारदर्शी गतिविधि गरे, त्यसप्रति जनतामा निकै ठुलो आक्रोश छ। त्यो कारणले त्यही बेलामा धमिलो पानीमा माछा मार्ने ढङ्गले तथाकथित राजावादीहरू प्रतिगमनकारी चाहिँ क्रियाकलाप बढाएका हुन्। त्यसकारण हामीले फेरि यो सरकारप्रति नरम हुने गरिकन यसले गरेको ज्यादती, यसले गरेको भ्रष्टाचारी गतिविधिका विरुद्ध चाहिँ हाम्रो आन्दोलन चाहिँ कम चाहिँ हुन हुँदैन। कहिलेकाहीँ के हुने गरेको छ भने हामीले प्रतिगामीको विरोध गर्दा चाहिँ यो सरकार जो भ्रष्टाचारीको रक्षक छ, जो कुशासनको चाहिँ प्रतीक बन्न गएको छ, त्यसलाई राहत मिले जस्तो देखिया छ विगत अस्ति चाहिँ उनीहरूले के ठाने भने हो हामीलाई अब त खास गरी केपी ओलीलाई चाहिँ जसका विरुद्ध हामी सङ्घर्ष केन्द्रित गर्दै थियौँ, त्यो दिन राजावादीले गरेको वितण्डाको पनि विरोध गर्नै पर्ने भयो। त्यो वितण्डाको विरोध गर्दा उसलाई राहत भयो जस्तो भएको छ। उसलाई राहत दिने, किनकि यसको कारकै यही सरकार हो। यो जनविरोधी सरकारकै कारण यो प्रतिगामीले टाउको उठाउने मौका पाएका हुन्। त्यसकारण यसका विरुद्ध नरम हुने भन्ने कुरा हुँदैन। र अन्तिममा अहिले चारैतिर आन्दोलनको माहौल बन्दैछ कमरेडहरू र साथीहरू, चारैतिर। आज मात्रै चाहिँ तपाईहरुले हामीले अस्तिदेखि शिक्षकहरू हजारौंको संख्यामा आन्दोलनमा छन् र शिक्षकसँग हाम्रै नेतृत्वको सरकार हुँदा सहमति गरिएको थियो। संविधान के अरे ऐन निर्माण गरेर शिक्षक कर्मचारीका समस्या हल गरिन्छ भनेर 5 बुँदे सहमति त्यति बेला हाम्रो नेतृत्वको सरकारले गरेको थियो।
र त्यही अनुसार हामीले धेरै मेहनत गरेर विद्यालय शिक्षा विधेयक चाहिँ सदनमा पुर्याएको हामीले नै हो। र त्यसमा आवश्यक संशोधन भनेको जसरी शिक्षकहरूसँग चाहिँ सहमति भएको छ, किनभने झन्डै 1 लाख शिक्षकहरू माइतीघर मण्डलादेखि आइसिसीसम्म जो केन्द्रित भए त्यो अभूतपूर्व शिक्षकहरूको सङ्घर्ष थियो, पहल कदमी थियो। त्यही शिक्षक साथीहरूसँग हामीले सहमति सम्झौता गऱ्यौँ। यद्यपि त्यति बेला म बाहिर थिएँ, नारायण काजी, पूर्णबहादुर खड्का लगायतलाई मैले जसरी पनि सहमति गर्नुपर्छ शिक्षकहरूको र शिक्षकहरूका जायज माग हामीले पुरा गर्नै पर्छ भनेपछि सहमति भएको थियो। र अहिले सहमति अनुसार ऐन चाहिँ समितिमा छलफल थियो, उपसमितिसम्म पुगेको छ। म यो सरकारलाई, हुन त यहाँ मिडिया भएन, आज चाहिँ मिडिया नै भइदिए हुन्थ्यो भन्ने लागेको थियो मलाई, तैपनि यो बाहिर पुर्याउनु होला। म के भन्न चाहन्छु भने हिजो यो सरकार कति उल्टो काम गर्छ भन्ने कुराको एउटा प्रमाण, जति बेला छिटोभन्दा छिटो संसदको अधिवेशन बोलाएर चाहिँ विधेयकहरू चाहिँ प्रक्रियामा लानु पर्थ्यो, 6 दिन अगाडि 6वटा चाहिँ अध्यादेश ल्याउँछ, उल्टो, पुरै उल्टो। अधिवेशन बोलाउनु पर्नेमा अधिवेशन धकेलेर अध्यादेश ल्याउने अलोकतान्त्रिक निरङ्कुश काम गर्यो। अहिले हतार पतर सदन अन्त गर्न परेकै थिएन। त्यो शिक्षकको विधेयकमाथि छलफल टुङ्ग्याएर तुरुन्तै छोटो बाटो गरेर त्यसलाई पारित गरेर शिक्षकका माग पुरा गर्न सकिन्थ्यो। हिजै सहमति भइसकेको कुरा छ भने अहिले चाहिँ हतार पतार सदन अन्त्य गर्यो र अब शिक्षकहरूलाई सडकमा आउन बाध्य पार्यो। शिक्षकहरू आज सडकमा छन्। म शिक्षक साथीहरूलाई बधाई भन्न चाहन्छु। तपाईँहरूले हामी छोड्दैनौँ भन्नुभएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, जबसम्म तपाईँहरूको माग पुरा हुँदैन तपाईँहरूले नछोड्नुहोस्। कहिले सिटी बजाउनुहोस्, कहिले के गर्नुपर्छ गर्नुहोस्, हामी तपाईँको साथमा छौँ। मैले अहिले प्रतिपक्षी दलहरूसँग सबैसँग कुरा गर्न त भ्याएको छैन, मैले अहिले यहीँबाट घोषणा गर्न त सक्दिनँ, तर प्रतिपक्षीको बैठक बसेर शिक्षकहरूको निम्ति जरुरी पर्यो भने विशेष अधिवेशन बोलाएर भए पनि शिक्षकका माग पुरा गर्नेतिर हामी अगाडि बढ्छौँ। म प्रतिपक्षसँग आजैदेखि छलफल गर्ने मेरो विचार छ। शिक्षकहरूलाई यति धेरै सताउने काम सरकारले नगरोस्, यसको परिणाम धेरै ठुलो हुन सक्छ। आजै मैले देखेँ कुलमान घिसिङलाई पुनर्बहाली गर भनेर पनि मैले सबै त हेर्न पाएको छैन, ठुलै जुलुस सडकमा आएको छ। आजै मैले देखेको छु हाम्रो नेपाल आम पार्टी, प्रभु शाहको पार्टी पनि सडकमा जाने कुरा थियो, के के भयो थाहा छैन। चारैतिर अब।